भारतीय चिया विकास निगमले चिया आयातमा प्रत्येक ट्रक अनुसार अनिवार्य प्रयोगशाला परीक्षण ल्याब टेस्ट गर्ने नयाँ एसओपी लागू गरेपछि विगत 2 सातादेखि नेपाली चिया निर्यात पूर्ण रूपमा ठप्प भएको छ। यस निर्णयले वार्षिक करिब 5 देखि 6 अर्ब रुपैयाँ विदेशी मुद्रा आर्जन गर्ने नेपालको चिया उद्योग गम्भीर सङ्कटमा परेको व्यवसायीहरूले बताएका छन्। नेपाल चिया उत्पादक सङ्घका अध्यक्ष आदित्य पराजुलीका अनुसार भारतले गत वैशाख 18 गतेदेखि लागू हुने गरी नयाँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडर एसओपी जारी गरेको हो। यसले नेपाली निर्यातकर्तालाई थप प्रशासनिक तथा आर्थिक बोझ थपेको छ। उनका अनुसार चिया निर्यातको मुख्य याममै करिब 5 लाख किलोग्राम चिया निर्यातका लागि तयार भए पनि नयाँ नियमका कारण कुनै पनि व्यवसायीले भारततर्फ चिया पठाउन सकेका छैनन्। पहिले एउटा प्रयोगशाला परीक्षणको प्रमाणपत्रका आधारमा 15 दिनसम्म 10 ट्रकसम्म चिया निर्यात गर्न सकिने व्यवस्था थियो। तर नयाँ नियम अनुसार काकरभिट्टा नाकाबाट पानी ट्याङ्की भन्सार प्रवेश गरेपछि प्रत्येक ट्रकको नमुना भारत सरकार मान्यता प्राप्त प्रयोगशालामा परीक्षण गर्नुपर्ने व्यवस्था गरिएको छ। व्यवसायीहरूका अनुसार प्रत्येक ट्रकको परीक्षणका लागि करिब 18,000 रुपैयाँ शुल्क लाग्ने र रिपोर्ट आउन कम्तीमा 14 दिन लाग्नेछ। साथै परीक्षण असफल भए चिया जफत हुने कडा प्रावधान समेत राखिएको छ। नेपाल चिया उत्पादक सङ्घले यो व्यवस्था निर्यातमै अवरोध सिर्जना गर्ने प्रकृतिको भएको भन्दै तत्काल संशोधनको माग गरेको छ। भारतमा नेपाली चियाको ठूलो बजार रहेको र अहिलेको अवरोधले किसानदेखि उद्योगीसम्म सबै प्रभावित हुने उनीहरूको भनाइ छ। यसैबीच पानी ट्याङ्की भन्सारमा ट्रक लामो समय रोक्न आवश्यक पूर्वाधार नहुँदा थप समस्या देखिएको व्यवसायीहरूले बताएका छन्। राष्ट्रिय चिया तथा कफी विकास बोर्डका अनुसार आर्थिक वर्ष 2081-82मा नेपालले करिब 4 अर्ब 59 करोड रुपैयाँ बराबरको चिया निर्यात गरेको थियो। देशभर 15,000 भन्दा बढी साना किसान र करिब 1 लाख श्रमिक प्रत्यक्ष रूपमा चिया क्षेत्रमा संलग्न छन्।